साथीहरू, तपाईँलाई स्वागत छ सुदीप भण्डारी च्यानलमा। आज चाहिँ मैले तपाईँहरूलाई खुसीको खबर, मेरो लागि झन् झन् ठुलो खुसीको खबर लिएर आएको छु। खुसीको खबर यो हो कि Arsenal are the Premier League champion. Champion र च्याम्पियन भएको र क्राउन लगाएको होइन, ट्रफी उठाएको चाहिँ हाम्रो 2 दिन भइसकेको छ, तर हाम्रो भिडियो बनाउन ढिलो भएको छ। तैपनि म खुसीमा यति ओभरवेल्म्ड थिएँ, यस्तो खतरा खुसी, यति पार्टी त हान्ने हो यति त, त्यही भएर चाहिँ अलि बेर भयो। म हिजोसम्मै सो गर्दिनँ क्या, त्यस्तो टाइपको होइन। र मैले फुटबल हेर्न लागेको चाहिँ नि हजुरलाई भन्नुपर्दा 2018देखि हो। त्यतिखेर मैले मात्र वर्ल्ड कप मात्र हेर्ने गर्थेँ, तर 2022 पश्चात चाहिँ नि मैले अलि बढी क्लब फुटबलहरू पनि हेर्ने अब प्रयत्न बढी गर्न लागेको थिएँ। त्यसमा मैले चाहिँ नि हाम्रो एफसी बार्सेलोनालाई सपोर्ट गरिरहेको हुन्थेँ र त्यतिखेर मैले लालिगा मात्र र बार्सेलोनाका मड्रिडका गेम मात्रहरू हेर्ने गर्थेँ। तर टक्क यही वर्ष, अघिल्लो वर्ष 2025तिरबाट ल साथीहरू हेरिदिउँ न त प्रिमियर लिग, विश्वकै वर्ल्डकै सबभन्दा बढी कम्पिटेटिभ, बढी इन्भेस्टमेन्ट भएको, बढी चाहिँ ट्रान्सफरहरू बढी हुने, बढी फिजिकल होइन, अनि जुन टप टिमहरूको जुन लिस्टहरू छ त्यो धेरै भएको, कम्पिटिसन बढी भएको लिग रहेछ प्रिमियर लिग, त्यो हेरिदिउँ न त भनेर भनियो। अब हेर्नका लागि आफ्नो एउटा टिम चुन्नु पऱ्यो जसलाई आफूले मनैदेखि रुचाइन्छ भन्ने टाइपको। र त्यसमा आयो आर्सनल। आर्सनल कसरी आयो भन्दाखेरि हाम्रो च्याम्पियन्स लिगको हाम्रो क्वार्टर फाइनल आर्सनल भर्सेस मड्रिड, त्यसमा दुइटै म्याचमा आर्सनलले मड्रिडलाई यसरी हानेको र त डेक्लन राइसका ती सुई सुई यस्तो के यस्तो बनेर गएका चाहिँ नि, यस्तो गरेको गएका चाहिँ नि हाम्रो जुन फ्री किक देखेर म आश्चर्यचकित भइदिएँ। त्यो देखेपछि ल I found my team जस्तो भइदियो के। र त्यसपछि ल अब मेरो टिम आर्सनल हो भनेर मैले त्यो सिजनबाट आर्सनललाई सपोर्ट गर्न थालेँ, अघिल्लो सिजन यो सिजनबाट। र त्यसपछि म जब सपोर्ट गर्छु, म आर्सनल मेरो टिम हो भनेर म अब कमिट भइसकेँ, म लोयल्टी अब मेरो च्वाट्ट उतैतिर फ्याँकिदिइसकेँ। फर्स्ट टिम चाहिँ लालिगातिर बार्सेलोना थियो, धेरै इमोसन जोडिएका थिए बार्सेलोनातिर चाहिँ। तब प्रिमियर लिगतिर आर्सनल भनेर म हिँड्न थालेँ। र यस्तो भयो कि जब म कमिट भइसकेँ त्यसपछि म इन्टरनेटमा जाँदा त यो थाहा पाएँ कि आर्सनलको लागि त्यहाँ हेट र मिमहरू त अक्खा धेरै रहेछन्। त्यसले मलाई केही न केही हदसम्म चाहिँ हर्ट गर्यो। मेरै साथीहरूले पनि मतिर हाँस्ने प्रयत्न गरिरहेका थिए। हाँसिरहेका साथीहरूले हेरेको छ भने तिमीलाई देखेर हाहाहा गर्न चाहन्छु म बेलु। र त्यसपछि त झन् मेरो त जुन लोयल्टी त्यति कमिटमेन्ट त झन् बढ्यो कि अब त्यति सुने त्यस्तो त्यो बाहिरको हेट देखेपछि झन् के यस्तो हजुरलाई पनि थाहा होला नि, आफूले रुचाएको आफू कुनै आइडेन्टिटी जोडिदिएको चिजमा कसैले अब विरोध गर्छ भने हाम्रो आइडेन्टिटी झन् पक्का हुन्छ भन्ने टाइपको त्यो भइदियो र मैले झन् मजाले फलो गर्न थालेँ। र त्यो अब हिस्ट्रीहरू हेर्दाखेरि थाहा पाएँ कि हाम्रो पछिल्ला तिनवटा सिजनमा, यसरी जर्मनवाला टाइप, पछिल्ला तिनवटा सिजनमा हाम्रो आर्सनल चाहिँ नि सेकेन्ड भएको छ र उहाँलाई एउटा कुनै निकनेमहरू पनि दिएको थियो, तर त्यसमा अहिले बाल दिन्नौँ। आजको खुसी चाहिँ नि यो छ कि हाम्रो आर्सनलले प्रिमियर लिग जितेका छन् र अबको 30 मेमा हुन गइरहेको बुदापेस्टमा अस्ट्रियामा हुन गइरहेको च्याम्पियन्स लिगको फाइनलमा पिएसजीको अगेन्स्ट हामी लड्न जाँदैछौँ। त्यसको लागि तपाईँ र म अक्खा रेडी र हाम्रा प्लेयरहरू पनि अक्खा रेडी छौँ भन्ने मलाई लागिरहेको छ। र हाम्रो आर्टेटा 2019मा हाम्रो मिखेल आर्टेटालाई अपोइन्ट गरिसकेपछि हाइज एन्ड लो भइरहेको थियो, तर 6 वर्षपछि जसरी भए पनि हाम्रो दुनियाँको टफेस्ट लिगमा आर्टेटाले चाहिँ 22 वर्षपछि आफ्नो टिमलाई एउटा ट्रफी प्रदान गर्न सक्षम भएका छन्। त्यसमा हामी धेरै खुसी छौँ। र यो वर्षको हाम्रो कसरी जित्यो भन्दाखेरि हाम्रो 26वटा म्याच जितेर 5वटा लस र 7वटा ड्र थियो हाम्रो आर्सनलको। 85 पोइन्ट्समा हाम्रो सकिएको थियो। र अघिल्लो वर्ष स्पोर्टिङ सिपीबाट भिक्टर गोकेरसलाई साइनिङ गरेको थियो, 20 गोलभन्दा बढी हानेका छन्। उहाँ हाम्रो स्ट्राइकरको रूपमा अति नै बढी महत्त्वपूर्ण रूपमा देखिएका छन् र दायाँ बायाँ के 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 भइरहेको थियो, धेरै ब्यान्टरहरू पनि आइरहेका थिए उहाँलाई, उसलाई, भिक्टर ग्योकेरेसलाई, तर पनि हामीले हार नमानिकन यत्तिको फाइट दिएर हामीले जितेकै सकेका छौँ। अब च्याम्पियन्स लिग हाम्रो मेन छ 30 मेको लागि। हाम्रो मेन इम्पोर्टेन्ट गोल चाहिँ नि च्याम्पियन्स लिग भइसकेको छ। च्याम्पियन्स लिगमा हामीले अहिलेसम्म जितेका सकेका छैनौँ र यो जित्न सकियो भने एकै वर्ष प्रिमियर लिग र च्याम्पियन्स लिग जितेकोमा हामी अक्खा खुसी हुनेछौँ र आर्टेटालाई हाम्रो अप्लज चाहिँ नि दिन बन्छ र हाम्रो पुरै प्लेयर्सहरूलाई, स्टाफहरूलाई अप्लज दिन मिल्छ। त्यस्तै गरी बार्सलोनाले पनि लालिगा जित्नुभएको छ यो वर्ष, अघिल्लो वर्ष पनि जित्नुभएको थियो अक्खा खतरा पर्फर्मेन्सका साथ, त्यसमा पनि हामी अक्खा खुसी छौँ। र अब यो जुन यो सिजनमा हाम्रो धेरै प्लेयरहरूले अक्खा राम्रो पर्फर्मेन्स दिनुभएको छ। हाम्रो डिफेन्स चाहिँ वर्ल्डकै सबभन्दा खतरा रहेको छ, त्यसमा म अति नै खुसी छु। ग्याब्रियल, सलिबा, टिम्बर होइन, क्यालाफ्युरी, हिन्क्यापी, मस्केरा, यी टाइपका यस्ता डिफेन्डरहरूले गर्दाखेरि नै हाम्रो होल आज भएको जस्तो लाग्छ। हामी यति धेरै 1-0 हाम्रो विनहरू छन्, त्यही भएर डिफेन्डलाई हामीले सल्युट गर्नु पर्छ। त्यस्तै गरी अर्को सल्युट हामीले गर्नुपर्छ डेभिड रायालाई। अक्खा क्रुसल मोमेन्टमा राम्रो राम्रो सेभहरू गरेर गर्नुभएको थियो डेभिड रायाले। हाम्रो मुटु त बाहिर निक्लिएला जस्तो भएको थियो कि त्यस्तो टाइममा पनि डेभिड रायाले टक्ककै यस्तो फट्ट फट्ट गरेर सेभ हानिदिएको देख्दाखेरि म अति नै प्रसन्न। हामी अक्खा उहाँ चाहिँ प्लेयर अफ the सिजनै बन्न एउटा अक्खा दावेदार बन्नुहुन्छ भन्ने मलाई लागेको छ। त्यस्तै गरी डेक्लन राइसको पर्फर्मेन्स अक्खा दामी, सबै लगभग कुनै पनि म्याच नछुटाई सबै म्याच खेल्नु भएको छ, दुईवटा म्याच आफै रेस्ट दिएका बाहेक म्याचहरू र प्रपर इन्जिनको रूपमा काम गर्नुभएको छ। डिफेन्सदेखि लिएर अट्याकदेखि लिएर मिडफिल्डलाई कन्ट्रोल गर्नुदेखि लिएर बल विनिङदेखि लिएर सबै थोकमा हाम्रो डेक्लन राइसको अक्खा हाम्रो के प्रदर्शनी देखिएको हामीले देख्न सकिन्छ। त्यस्तै गरी जुबिमेन्डी, ओडिगार्ड, ट्रोसार्ड, मिकेल होइन मेरिनो, त्यस्तै गोकेरस मैले भनिसकेँ, मार्टिनेली, यस्ता प्लेयरहरूले पनि, एजे, यस्ता प्लेयरहरूले पनि धेरै नै अक्खा के चाहिएको क्रुसल मोमेन्टमा चाहिँ नि आफ्नो पर्फर्मेन्स, अक्खा पर्फर्मेन्स दिएर हामीलाई अचम्म आश्चर्यचकित पारिदिनु भएको थियो। त्यसका लागि धेरै धन्यवाद। जुबिमेन्डीको सायद जुन second half of the season थियो त्यो त्यति राम्रो नभए पनि अघिल्लो हाफमा अक्खा दामी गर्नुभएको थियो र तपाईँलाई र मलाई कङ्ग्रेचुलेसन छ, पुरै आर्सनल टिमलाई कङ्ग्रेचुलेसन छ, बार्सलोना टिमलाई पनि कङ्ग्रेचुलेसन छ। र आउँदै गरेको 30 मेको च्याम्पियन्स लिगको लागि चाहिँ नि हामी अक्खा रेडी हुनुपर्छ भन्ने लाग्छ र त्यसका लागि पनि हाम्रो शुभकामना मैले प्रदान गर्न चाहन्छु। आजको लागि यति नै। Thank you Mikel Arteta, thank you Arsenal team, thank you Sudeep Bhandari. आजको लागि यति नै। भेटौँला हामी च्याम्पियन्स लिगको फाइनल पछि। जितिन्छ हारिन्छ के हुन्छ, जित्यो भने म ढुक्क आउनेछु। आजको लागि यति नै। Hasta la vista।